दाङलाई मकै उत्पादनमा व्यावसायिकता वृद्धि गरी त्यसलाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल सरकारको वार्षिक बजेटबाट परियोजना सञ्चालन गरिएको हो। उक्त परियोजनामा 10 वर्षसम्म सञ्चालन गरिने जिल्ला कृषि विकास कार्यालय दाङका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत दीपक शर्माले जानकारी दिनुभयो।
प्रत्यक्ष लाभमा उत्पादनको क्षेत्रमा सहयोग हुन्छ र उत्पादनमा त हामी अब जिल्ला कृषि विकास कार्यालयले नियमित रूपमा गर्दै आएको थियो भने अब यसमा त्योभन्दा अलि माथिल्लो, अब जस्तो कि एउटा कृषि श्रमको, कृषिमा काम गर्ने मानिसको कमी भइरहेको छ भने यान्त्रिकीकरणमा जानलाई यसमा अनुदानको सहयोगको व्यवस्था छ, त्यसबाट किसानहरूले लाभ लिन सक्नुहुन्छ।
कृषिलाई प्राथमिकतामा राख्दै नेपाल सरकारले विदेश पलायन हुने युवा जनशक्तिलाई नेपालमै रोजगार दिने उद्देश्यले सञ्चालनमा ल्याएको सुपरजोन कार्यक्रम दाङको लमही नगरपालिका, लालमटिया, सिसहनिया र सतबरिया गाविसमा सञ्चालन गरिनेछ। यो परियोजना अन्तर्गत 1000 हेक्टर क्षेत्रफलमा मकै खेती गरिने कृषि विकास कार्यालय दाङले जनाएको छ।